ल साथीहरू, यो सामान चाहिँ हाम्रो बाहिरबाट टिकटक होइन, यो युट्युब हो।
ले त थोरा पैसा कमाइछ।
ल साथीहरू, हामी चाहिँ टक्क लाएर राति कति 10 बज्न लाग्यो होला कि 10 बजिसक्यो होला अहिले। अहिले चाहिँ हामी एयरपोर्टमा छौँ साथीहरू। अनि यो भिडियो चाहिँ अब टक्क भोलि बिहान मात्र आउँछ साथीहरू। अहिले चाहिँ मैले यसो एयरपोर्टको भ्यू लिएको।
हामी कताबाट आयौँ भने?
उयहाँबाट छिर्ने बाटो छ क्या, आउन। उयहाँबाट छिर्ने बाटो छ,
कहाँबाट छिर्ने बाटो?
ऊ त्यो छ क्या, ऊ त्यहाँ देखेन ऊ।
त्यहाँबाट छिर्न दिन्छ?
अँ दिन्छ,
टिकट काट्नुपर्छ होला नि फेरि।
पर्दैन त्यहाँ। उता भित्र जान चाहिँ टिकट लिने ठाउँ चाहिँ हो कि। अब हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा।
नमस्ते।
सदा चाहिँ आज फेरि नयाँ दिन नयाँ भिडियो लिएर हजुरहरूको सामु उपस्थित भइ नै सकेको छु। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ आज चाहिँ स्पेसली आजको दिन के रहेछ त, हजुरहरूसँगै बसेर चाहिँ अनबक्सिङ गर्न आइरहेको छु होइन। अनि यहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ, अनि यहाँ मेरो छोरी अनि म होइन। यो सामान चाहिँ कहाँबाट आएको भनेर हजुरहरूलाई म अहिले सामान निकाल्दै देखाउँदै भन्ने छु। अनि अहिलेलाई भने चाहिँ झोलाभित्र के होला हामी हेरिहालौँ है। एकदम हतार परिसक्यो, हतार परिसक्यो, त्यसैले झोलाभित्र के होला ल आउनुहोस् हामीसँगै हेरौँ।
ल हेरौँ है त नानी है।
सरक्क के रहेछ हौ छोरी, के रहेछ हौ? वाउ, के रहेछ? अमा आमा छप्पै ननिकाल न साथी, गाइजहरूलाई पनि यसो।
वाउ, नानीको यस्तो गर न, यस्तो गर,
आमा आज चाहिँ मेरो छोरीको लागि सुरुमै पनि निक्ल्यो त। वाउ, कस्तो राम्रो रहेछ त।
काटिँदैन त्यो मलाई
यो चाहिँ मेरो छोरीको लागि एकदम मलाई मन परेको ड्रेस चाहिँ साथीहरू, कसम होला मलाई एकदम धेरै स्पेसली मेरो छोरीको लागि चाहिँ यो सामान चाहिँ बहिनीले पठाइदिएको जापानबाट। तर यहाँ चाहिँ आज के के छ होला, मम्मी र मेरो पनि बोनसमा छ होला जस्तो लागिरहेछ, त्यही भएर हामी तिनजना भेला भएर आएको छौँ। अहिले चाहिँ टक्क लाएर है मेरो छोरीको फर्स्ट हेरौँ क्या, मलाई एकदम मन परेको ड्रेस चाहिँ यही हो क्या।
हेर्नुपर्छ।
एकदम म पहिल्यैबाट हेर्दै आएको क्या यो खाले ड्रेस चाहिँ। ल देख्न सक्नुहुन्छ साथीहरू, कस्तो छ कमेन्टमा भनिदिनु होला। अनि अब जे भए पनि होइन, मभन्दा सानो मान्छे बहिनी मान्छेले चाहिँ अब मेरो बहिनी भएपछि नि उसको सानी छ्यामा होइन, अब म मम्मीसँगै ऊ पनि मम्मी हो नि त मेरो सानो छोरीको लागि। अनि फर्स्ट अफ अल त होइन, सबै छोरी मान्छेहरूलाई एकदम धेरै बच्चाको छोरी मान्छेहरूको ड्रेसहरू एकदम धेरै मन परिरहेको हुन्छ नि त, त्यही भएर चाहिँ उसलाई मन परेको जति चाहिँ सबै ल यहाँ छ है मेरो सानो छोराको मन परेको जति ड्रेस चाहिँ हाल्दै जस्तो लागिरहेछ मलाई साथीहरू। किन भन्दाखेरि यहाँ म देख्दैछु यहाँ छोरीको लुगा मात्रै माथिबाट, त्यही भएर ल ल साथीहरू, वाह कति राम्रो सानो छोराको जामा। तर हामी पूर्वमा चाहिँ यसलाई जामा भन्छौँ, यतातिर गाउन कि के भन्नुहुन्छ है म चिन्दिनँ है, गाउन हो कि के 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 भन्नुहुन्छ म त थाहा पाउँदिनँ, हामी चाहिँ जामा भन्छौँ।
गाउन।
ल साथीहरू एकदम राम्रो लाग्यो मलाई चाहिँ यो चाहिँ एकदम वाह। ल सानो छोरा ए लिनुहोस् त, ह्याप्पी
छ्यामीलाई,
गरिदिनु नि त छेमीलाई पप्पी पप्पी गरिदिनु नि त, उडी उडी चुप्पा,
छ्यामी, ओ छ्यामी,
Thank you, Tammy.
उडी उडी चुप्पा।
Thank you छ्यामी।
ए छोरीको है, छोरीको त्यही भएर क्या मेरो वाह यो के रहेछ छोरी, एउटा एउटा बाबा त्यो त के हो छोरी,
वाउ, अर्को पनि
मोजा।
मोजा। ल गाइजहरूलाई भनिदिउ नि त, पिङ्क कलर। छोरीको कुन कलर फेभरेट?
पिङ्क।
पिङ्क। ल ल यो पनि मेरो छोरीको लागि यहाँ राख। कतिवटा भयो मेरो छोरीको नाना? यो चाहिँ के रहेछ त साथीहरू? ल यो चाहिँ वा यो कसको होला यो?
बज्यूको
बज्यूको।
म्याक्सी स्याक्सी के के जस्तो लाग्यो है।
खै हेरौँ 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 हेरौँ,
कसको कसको छोरी हो? कसको हो?
बज्यूको।
बज्यूको। अनि बज्यू र मामुले त यहाँ म्याक्सी लाउनु भएको छ त अनि। ल एकदम
लाइसेन्स।
यो हङकङै म्याक्सी भन न।
सजिलो भन्ने हङकङकै म्याक्सी। ल साथीहरू गर्मी महिनामा चाहिँ एकदम धेरै सजिलो हुन्छ यो म्याक्सी चाहिँ होइन। अनि यो चाहिँ मम्मीको लागि, ल मम्मीको लागि मान्छेको ओ my God, मम्मीलाई त छेक्यो त यो ड्रेसले त।
आमामामा, मोटो ढोक्सी भए पो यत्रो लुटीलाई कत्रो हो यो, यत्रो लुटीलाई।
लेन्थ कटाउनु अनि लाउनु, जे होस् म्याक्सी जस्तो सजिलो गर्मीमा चाहिँ केही नै। ए यसको त चिरुवा रहेछ मम्मी साइडमा।
त्यस्तै हो।
ल thank you thank you. अनि ओहो मेरो सानो छोराको ल वा खोइ त नि गाइजहरूलाई वा मेरो छोरी कम्ती खुसी भएको होइन बाबा। अस्तिबाट भनिरहेको थियो कि कहिले आउनुहुन्छ मेरो छ्यामी, कहिले आउनुहुन्छ। ओहो सरी छ्यामी आउने होइन क्या भनेर कति सम्झाउनु। लु लु राख यहाँनिर, त्यस्तो गरेर नराख न, डट्टी गरेर यसरी फोल्ड गरेर राख न।
नानी कहाँबाट पठाउनु भयो छ्यामीले यो?
त्यो छामीको पैसा।
लु उसलाई थाहा छैन, लु लु भयो।
पैसा ल ल ल
ल साथीहरू आमा नाइस नाइस सुज, वा देख्न सक्नुहुन्छ।
नानी जुत्ती हेर जुत्ती।
ल।
लिनुहोस् त।
है खुट्टी नापौँ नानी यस्तो। वा ठिक्क हुनेलाई चाहिँ। ल अर्को हेरौँ के।
ठिक्क।
औ अर्को पनि
आमा वाउ Lovely Lovely.
Wow! Wow!
गर लाखा लाखा न अर्को अरू हेरौँ।
मेरो सानो छोरालाई मन पऱ्यो क्या हो? खुट्टीमा लाउ न, खुट्टीमा खुट्टीमा लाउ न, यहीँ बसेर।
ए पर्दैन खुट्टी न सुट्टी अहिले भरे लाउनु।
ल
खुट्टीमा खुट्टीमा
ल
ल लभली गाइस, वाउ।
ल
ल के ढिउँ। आमामामा आमा, मेरो सानो छोरीको मात्रै छ कि क्या हो माथिबाट त हो।
ल ऊ ला ऊ अर्को पनि चप्पल, अर्को पनि चप्पल।
ल यो ड्रेस ल, वाउ छोरी त्यसै।
Wow!
ओ my God, यो मेरो छोरी त यहाँ।
हो त्यसको खोइ
ल साथीहरू यहाँ स्यान्डल एकदम नाइस।
या यस्तो गर न यस्तो। ओहो कति नाम हो,
Oh,
खोइ त छ्यामीलाई thank you भने खोइ
ओहो कति नाम।
thank you, Sami.
Thank you Chhami
Thank you, Sami, मलाई धेरै सामान पठाइदिनलाई।
भएकोमा भन।
पठाइदिनु भएकोमा। यहाँ गाइजहरूलाई हेरेर भन न प्लिज। सानो छोरा, मेरो छोरीलाई चाहिँ आज नुहाइदिएको कि, अनि कपाल पनि बानेको छैन हो साथीहरू। ल एकछिनै छोरी यहाँ हेरौँ है यो के रहेछ भने। ल साथीहरू यो के होला नि? वा ल के, ल मैले त देखाइदिएँ, मैले त राम्रो छ किन।
यस्तो त के पठाउनु र त मान्छेले चिम्टीहरू पनि देखाउँछ।
1 2 3 4वटा रहेछ। ल गाइस दामी।
मम्मी, मेरो खै मेरो पेन्सिल यो हो।
के ए छोरीको पनि यहाँ छ होला कि त्यो मामुको हो मामु। ल साथीहरू यो के रहेछ?
गाउन
गाउन वान पिस।
मम्मी, कसको हो?
वा ढ्यान।
वान पिस त्यसलाई भन्छ।
ल साथीहरू यो चाहिँ
एउटा एउटा निकाल्छ, जोडी जोडी निकाल्नु नि यसरी। खोइ इ यसको जोडी, यसको जोडी।
त्यसको जोडी होइन क्या त, जेमा लाउँदा पनि हुन्छ।
ल ल साथीहरू यो चाहिँ long one piece, long one piece.
त्यो सर्ट
यो चाहिँ अब यस्तो है।
यस्तो त हामी सानो बच्चामा लगाएको यस्तो पछाडि चिरिएको मेडी हिल सानो सानोमा कति राम्रो राम्रो जामा हो इन्डियामा, उहाँ डिमापुरमा, डिमापुर बोकाझ्यान चोकाझ्यानमा लान्छ।
ए हो ल है। ल यो चाहिँ मेरो छोरी नगर न प्लिज। ल साथीहरू यो चाहिँ लेगिन्स रहेछ, यो पनि लु यो चाहिँ तपाईँलाई, लु तपाईँलाई त्यही हो।
ओह हो यो ठिक हुन्छ।
ल साथीहरू वाह कस्तो राम्रो क्या साथीहरू,
त्यस्तो चप्पल कति राम्रो राम्रो दिन्थ्यो, टिडिक पिडिक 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 बाज्ने हो।
कस्तो दामी क्या साथीहरू। कस्तो मलाई यो वान पिसको चाहिँ कपडै मन परेको क्या।
ल हो यो तँलाई भइगयो त दुईवटा दुईवटा त।
मेरो छोरीले त साह्रै खोज्छ झोलैबाट निकाल्नु। ल साथीहरू कस्तो मन परेको क्या मलाई।
ए तँलाई ए जति हुन्छ र यो दुइटै।
ल दामी लाग्यो क्या मलाई यो कप।
ल आमा छोरीकै मात्रै छ त
ल thank you, thank you so much मेरो सानो खुसी बहिनी।
है, बाजे बोजूको।
आमा ऊ बेला दिदीले बिचरा विदेशमा गएर कति सम्झिन्थ्यौँ, अहिले आएर मेरो बहिनीहरूले सम्झिने भएको छ। यसको लागि धेरै धेरै धन्यवाद। यसरी नै सम्झिराख्नु दिदीलाई, सदाबहार माया गरिराख्नु। Thank you यसको लागि चाहिँ होइन। ओहो मेरो सानो छोराको यहाँ यी लिनुहोस् लिनुहोस्।
ओ ओ वा कतिवटा
छोरी रिसाएर छैन बाबा, लु रिसाइरहेको।
कति?
1 2 3 4 5।
ए 5। आमा कति धेरै, कहिलेसम्म लाउने हो नानीले?
लु
दसैँमा एउटा, तिजमा एउटा, बर्थडेमा एउटा, स्कुल जाँदा एउटा, घरमा बस्दा एउटा।
लु मेरो छोरीलाई चाहिँ अगाडिबाटै भिडियो कलमा देखाइरहेको भएर क्या उसलाई अहिले भर्खरै के कुरा मानेनौँ हामीले, रिस उठिसक्यो।
हस्
यही हो उसकोमा यो यसकै कुरा मेरो खै भन्दै थिएँ नि यो।
ए उसलाई यहीमा रिस उठेको, फेरि कहीँ नबाकी छ क्या, भुइँ छोड्नु सकेको छैन कि, हगेर आछी पुस्नु जाने छैन कि गाइस, त्यस्तो छ।
ल निकाल
ल साथी आमा नाइस वाउ।
आऊ नानीको सक्यो होला।
साथीहरू मलाई चाहिँ यो चप्पल चाहिँ मैले पहिलाबाट हेरिरहेको क्या, किन भन्दाखेरि बहिनीले पहिल्यैबाट धेरै सामानहरू किनिरहेको होइन, अनि अब कपडाहरू होइन, अनि उनले चाहिँ अब नेपाल आउने मान्छे
कहाँ लिएर हिँडेको? आऊ यहाँ बस्नु, आऊ हामी त्यहाँ नजाउँ यहाँ।
ल
नभएर, सामान ल्याइदिने मान्छे नभएर चाहिँ उसले पठाउन गाह्रो भइरहेको थियो। जे होस् यो चप्पल चाहिँ मैले पहिला देखेको, आउने मान्छे नभएको कारण पठाउन सकेको थिएन। अहिलेलाई चाहिँ टक्क एकजना उसको साथी आउनुभएको थियो, अनि बिचरा ल्याइदिनु भएछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद है।
त्यही त ब्याग त उतै छुटेछ नि।
अनि सामान ल्याइदिनु चाहिँ एकदमै गाह्रो हुन्छ साथीहरू। कतिजना विदेश गएर आउनु भएको छ, कतिजना चाहिँ जानु भएको छैन, उहाँहरूलाई थाहा भइ नै हाल्छ यो कुरा होइन, मैले भनिराख्नु पर्दैन। किन भन्दाखेरि विदेशबाट आउँदाखेरि आफ्नो लगेजमा भारी एकदम भरिरहेको हुन्छ, अर्काले यो पार्सल लगिदेऊ, यो सामान लगिदेऊ भनेको बेला एकछिन मम्मी भनिरहेको बेला एकदम गाह्रो भइरहेको हुन्छ क्या।
नाना
त्यति बेला चाहिँ होइन आफ्नो झोलाहरू नअट्दाखेरि कति तनाव हुन्छ क्या। अनि उहाँले चाहिँ यति सामान ल्याइदिनु भनेको चाहिँ एकदम धेरै राम्रो कुरो हो क्या। त्यसैले उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। र यो चाहिँ हाम्रो यो ह्यान्ड क्यारी, त्यो लगेजवाला के भन्छ त्यसलाई, अब उयो योवाला ह्यान्ड क्यारी हो।
लगेज क्या, लगेज हो त्यसलाई ह्यान्ड क्यारी भन्दैन, यस्तो यस्तोलाई भन्छ त्यसलाई।
ह्यान्ड क्यारी त ह्यान्डमा बोक्नेलाई सबैलाई हो, तर पनि त्यो लगेजवालामा हो एटिजी भन्ने जस्तैमा हो, त्यसमा चाहिँ प्याक गर्दै देखाएको थियो उसले।
लगेज हो क्या त्यो, लगेज हो, लगेज भनौँ न।
अनि त्यहाँ नअटेको कारणले चाहिँ कति सामानहरू उतै छुट्यो होइन। अनि उसले चाहिँ यो ह्यान्डब्यागमा लाएर पठाएको, अनि अटेको जति चाहिँ नेपालमा आइपुग्यो, बाँकी उता पनि छ। अनि एक दुईवटा सामान चाहिँ त्यो जुन भाइले ल्याइदिनु भयो उहाँसँगै छुटेको छ है साथीहरू।
ह्यान्ड क्यारी लगेजमा छ भन न।
अनि उहाँको लगेजमा हाल्नु भएको रहेछ, अनि त्यो लक लागेको भएर खोल्न नमिलेर चाहिँ हामीले वहीँ छोडेको छौँ। अनि त्यो चाहिँ देखाउन सकेनौँ होइन। अनि जे जति पठाउनु भएको छ त्यति चाहिँ हामीले यहाँनिर अनबक्सिङ गर्दैछौँ। वा मेरो सानो छोरोको, मेरो छोरी हेर्नु न कति रिसाएर हिँडेको होला। लभली है साथीहरू। आमा मलाई चाहिँ एकदम मन परेको क्या बेबीको नाना चाहिँ, बच्चाहरूको ड्रेस एकदम धेरै मन पऱ्यो।
त कति राम्रो राम्रो नानीलाई धेरै च्यामिलिया चोएन
ए यहाँ पनि सेम। ल साथीहरू
मतलब छैन।
बोजूलाई हेरौँ।
वाउ, ल
यहाँ हेर न नानी, बोजूहरूले त यस्तो त उहिले
मेरो छोरी रिसाएर हिँडेछ। ल मम्मीलाई साह्रै हतार पनि यहाँ देखिहालेँ मम्मीको लागि। लु ल साथीहरू, लु घाममा लाएर हिँड्नु लु। ल वा साथीहरू, ल ए बडे मनको छ, बडे मनको।
खै मभन्दा ठुलो न ठुलो
तपाईँ उभिएर त क्यामेरामै हेर्नु। लु
खोइ
आधी आइसक्यो तपाईँको।
ल साथीहरू, मेरो मम्मी साह्रै उहाँ मलाई चाहिँ छैन छैन।
लु यस्तो कसले ओढ्छ हौ, यस्तो
लु यही हो ब्ल्याङ्केट, ब्ल्याङ्केट। ल नाइस नाइस।
लु बस्नु अब।
लु बस्नु, त्यही लगाएर बस्नु। ल साथीहरू, जाडो महिनामा चाहिँ काइदा छ कसम भनेको दामी छ क्या यो वाला, यो बुनेको वाला रहेछ, राम्रो छ साथीहरू कसम, एकदम हेभी।
यस्तो कहाँ ओढ्नु? ल
इस म मम्मीकै मम्मीको छ नि अब। लु ल साथीहरू, लु तपाईँकै तपाईँको, लु मम्मीकै मम्मीको।
मम्मीको मम्मीको
ल साथीहरू, ल नाइस।
ल कान्छी छोरीलाई thank you, कान्छी छोरीलाई thank you.
भिडियो कलमा हेरेर चाहिँ Video कलमा यो चाहिँ हेरिसकेको हो नि त, त्यही भएर चाहिँ हामीले मम्मीको भनेर थाहा पाएको हो। सबै चाहिँ हेरेको होइन, के के हालिदियो। ऊ बेलादेखि उसले किनेर राखेको हो सामान चाहिँ, कुनै कति कुराहरू चाहिँ बच्चाको जामाहरू चाहिँ, त्यही भएर पनि
ड्याडीको चाहिँ खोइ
रहेन यहाँनिर।
ल
ल यो मम्मीको,
अफ गर्नु
ल यो पनि मम्मीको कर्ड सेट साथीहरू।
ड्याडीको
ल ल साथीहरू, अन्तिममा चाहिँ ला हाम्रो ड्याडीलाई त छैन कि भनेको त रहेछ त, हाम्रो ड्याडीलाई पनि सर्ट। वाउ, ल लु है हाम्रो ड्याडीलाई पनि रहेछ सर्ट गाई चाहिँ। ल अर्को पनि सेम कलर छ कि क्या हो। ल देख्न सक्नुहुन्छ, यो चाहिँ फोल्डमै रहेछ। अरू चाहिँ सबै काचा कुचुक भयो क्या हामीले सामान निकाल्दा। ल नाइस। ल म यसलाई चाहिँ बिगार्न चाहन्न क्या, किनभने मलाई यस्तो खाले फोल्ड गर्नै आउँदैन कि, अनि मलाई कस्तो मनपर्छ कि, त्यही भएर मैले यो चाहिँ बिगार्न चाहिनँ। ल
गोजी चाहिँ रहेन हौ एउटै,
खाली गोजी भनेर मन नलाग्ने।
मोबाइल बोक्नु पऱ्यो नि त।
ओ my God साथीहरू, कतैबाट मेरो मम्मीलाई केही गिफ्ट दिनु हुँदैछ, चाहे सस्तै चाहे महँगै होइन, गोजी चाहिँ हेरेर ल्याइदिनु ल। गोजी चाहिएको अरे क्या, खालि गोजी, जुनमा पनि गोजी चाहियो भने। अनि मेरो सानो छोरा त रिसाएर म त लु बाजेको यहाँ होस्।
उस्तो थन्को मन पऱ्यो।
ल साथीहरू, अनि हाम्रो चाहिँ झोला फिनिस भयो। ल अब यो झोला निकाल्नु, ढ्याङ टड्याङ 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 टड्याङ। ल साथीहरू, आमामा
यसको लुगा लिएर कहाँ कहाँ जान आँटेको थियो लुगा लिएर? अब पट्याउने
कहाँ सबै लुगा ओसारेको उसले
यहाँ लाउने झोलामा नानी यहीँ राख्ने हो।
लु चप्पल लुगा सबै उठायो। लुगा चप्पल सब उता छ।
ओसारिसक्यो। त्यो तिम्रो नानाहरू किन लगेको छोरी?
मुख बिहा
ल यहाँ आऊ न छोरी, यहाँ आऊ न।
यो चाहिँ शीतलु खालको रहेछ, शीतलु खालको रहेछ।
साथीहरू, मेरो छोरीलाई चाहिँ सानो कुरा पनि केही भन्नु हुँदैन, रिसाएर सक्कलक्क बम भइहाल्ने कि, बानी चाहिँ खराब छ है, खराब छ है बानी चाहिँ। अनि साथीहरू हेर्नु त आमामा
बोजूको राम्रो कि नानीको? हेर बोजूको हो त्यही, बाजीको
यो बोजूको। अनि यो पनि राम्रो लाग्यो, तर अब कस्तो
बोजूको
यो पनि राम्रो छ, अलि कपडा चाहिँ धुन चाहिँ अब हेर मलाई के हानेको, यत्रो चप्पलले हानेर दुखाएन। अनि साथीहरू मेरो ब्याग अनि त्यो सानो पेन्सिल हिलहरू चाहिँ उतै छुटेको छ क्या उहाँकै लगेजमा होइन।
माथि लग्यो कि तल।
भोलि भोलि हजुरहरूलाई देखाउँछु भन्न पनि मिल्दैन अब म।
आमामा यो त पन्जाबीले लाउने खालको भएछ त।
ल साथीहरू एकदम राम्रो लाग्यो होइन, एकदम धेरै खुसीको कुरो हो होइन। अब यो चाहिँ मलाई साह्रै मन परेको कपडा है, यो र मलाई यो चप्पल चाहिँ लास्ट मन परेको होइन।
यो सुट मिल्थ्यो नि त, अब के गर्नु अब मलाई यो ठुलै ठुलो भयो त।
साँच्ची
तलै जामा छ त दुइटै, वान पिस
ल ल म त्यही लाउँछु, वान पिस, म वान पिस लाउँछु साथीहरू।
छ, यो छ। अब यो
यो चाहिँ खास
यहाँ पठाउनु पर्छ।
लाए पनि भयो, कसैले दिए पनि भयो।
गरी यो मलाई होइन है, खास गरी साथीहरू यो चाहिँ मलाई होइन, यो चाहिँ खास गरी हाम्रो अब दिदीलाई भनेर चाहिँ राखिदिएको उसले नाम चाहिँ।
कसले
अब साइजहरू उसलाई पनि थाहा चाहिँ छैन कि, थाहा चाहिँ छैन उसलाई साइजहरू साइज चाहिँ उसलाई अन्दाधन्दा उसको हाइट उसको वेटहरू थाहा नभई अब ऊ उहाँबाट पनि अनलाइन गर्ने रहेछ, त्यही भएर चाहिँ उसलाई यो साइज चाहिँ थाहा छैन। जे होस् अब बच्चाहरूलाई चाहिँ उसको बच्चाहरूलाई चाहिँ जे भए पनि अहिले मैले साइजहरू थाहा नपाएर पठाउन पाइनँ। त्यही माथि अहिले आउने भाइ चाहिँ इमर्जेन्सी नेपाल आएको क्या, इमर्जेन्सी जस्तै अब आफ्नो डकुमेन्टहरूको कामले गर्दाखेरि इमर्जेन्सी आउनुभएको, त्यही भएर चाहिँ सामान सपिङ गर्न पाएन रहेछ।
छैन, अब नानीको छैन, सबै लगिसक्यो, छैन। ए
त्यही कारणले चाहिँ उसको मतलब मेरो दिदीको बेबीहरूलाई चाहिँ एउटा केही कपडाहरू पनि हामीले उसले पठाइदिनु पाएन। अनि उसले त्यही भनिरहेको थियो। अनि यो एउटा चाहिँ मैले अनलाइनमा उयो हेर्दाखेरि पाइहालेर टक्क मैले हालिदिएको छु। मिल्छ मिल्दैन भन्ने कुरो चाहिँ छ है साथीहरू, मिल्छ मिल्दैन भन्ने कुरा छ।
गर्मी भएको हेर्न मलाई पसिना
अब चेकमा ट्राईको लागि दिन्छु होइन, यदि मिलेछ भने लाउनुहुन्छ, मिलेन भने त अब प्याकअपमा बस्छ साथीहरू।
ल भयो त नि त।
यो मलाई पनि मिल्दैन होइन, अब ज्यान पातली छु म, अब खै मलाई नि मिल्दैन, हेरौँ अब उसलाई मिलेछ भने लाउनुहुन्छ, मिलेन भने अब के गर्नु होइन।
घटाउनु एकदम।
अब आफैले खुद गएर नेपालमै यहीँ गएर सपिङ गर्दा त कतिजनाको ज्यानमा कपडा मिल्दैन भने जानु, कतिजनाकोमा कपडा ज्यान मिल्दैन भनेपछि अब उसले त अनलाइनबाट हेरेर बाहिरबाट पठाइदिएको हो।
ल भयो, म त देखाइबस्दैन, देखाउनु परेन।
त्यही भएर चाहिँ साथीहरू मिल्छ मिल्दैन त्यो मलाई थाहा छैन।
आया
यो कम्मर त अलिक सानो सानै छ सायद, मलाई थाहा नै छैन है, मिलेछ भने लाउनुहुन्छ। त्यही हो साथीहरू, अरू कुरा यस्तै हो होइन। आजको भिडियो चाहिँ यसरी नै मैले हजुरहरूलाई अब यस्तै जे छ जस्तो छ होइन त्यस्तै अनबक्सिङ गरेर देखाएँ। अनि मेरो बहिनीलाई चाहिँ धेरै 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 धन्यवाद भन्न चाहन्छु। मभन्दा धेरै सानो मान्छेले यति सामानहरू मलाई गिफ्ट गर्नु भनेको मेरो लागि एकदम धेरै एकदम ठुलो कुरो क्या, एकदम धेरै। अब म दिदी भएर मैले गर्नुपर्ने ठाउँमा उसले गरेको छ क्या, त्यसैले मलाई कस्तो कस्तो लाग्यो क्या साथीहरू होइन। ठिकै छ, त्यसको कस्तो बोल्न पनि मलाई। ल साथीहरू यस्तै हो होइन, सात समुद्र पारीबाट पनि यति माया गरेर हाम्रो बहिनी, मेरो बहिनीले यति सामान पठाइदिनु नै ठुलो कुरो हो होइन।
म जिस्काइरहेको छु।
अनि फेरि पनि के भन्न चाहन्छु भने अब आउने दिनहरूमा अझै पनि राम्रो प्रगति गर्दै जानु, अझै पढेर केही सोचेको कुराहरू पुरा गर्नु। अब अरू त के भन्नु मैले होइन, मलाई त्योभन्दा धेरै कुरा भन्न पनि आउँदैन होइन, तर भन्दा भन्दा चाहिँ रुन चाहिँ मन लाग्यो क्या मलाई। अनि
हाँसेर रुनु अब।
त्यही हुन्छ र म त केही पनि बोल्नु अब।
केही पनि बोल्न यति
उन्नति प्रगति गर्नु। ओ
धेरै माया देखाइदिइस् होइन, मलाई कस्तो लाग्यो क्या मेरो।
हामीलाई त, मलाई त कपडा नि पर्दैन भनेको थिएँ, आज पठाइहालेछ।
अब ल ल ल, अब सोचेको कुराहरू पुरा होस् अझै पनि आउने दिनहरूमा यही भन्छु।
मलाई त पर्नु
अनि मलाई कस्तो रुन मन लागेको छ, बोल्न आएको साथीहरू। अनि यस्तै हो,
उनीहरूको काम कुरो पुरा गरोस्, सबै गरोस्, अनि पो पछि हुन्छ, किन पठाउनु लुगा भन्छु है म चाहिँ।
स्पेसली मेरो छोरीको लागि चाहिँ तैँले पठाउँछु भनेको थिइस् होइन। अनि यो एक दुईवटा सामानहरू चाहिँ उसले देखाएको पनि थियो होइन। एक दुईवटा सामान देखाउँदाखेरि अब मैले त सोचेको पनि थिइनँ कि यति धेरै सामान हालिदिएको छस् भनेर है, यति धेरै सामान हालिदिएको छस् भनेर मैले सोचेको पनि थिइनँ। तर अब यहाँनिर हामीले अनबक्सिङ गर्दै जाँदाखेरि चाहिँ धेरै कुराहरू होइन, यस्तो राम्रो लुगाहरू कस्तो पाउँदाखेरि त कस्तो मनबाट है कस्तो भयो क्या, कस्तो भयो क्या, यो शब्दबाट मैले बयान गर्नै सक्दिनँ क्या साथीहरू, कसम भनेको होइन। त्यही भएर मेरो बहिनी भाइलाई राम्रो होस् अब आउने दिनहरूमा होइन, अनि धेरै प्रगति गर्नु, सोचेको कुराहरू पुरा होस्, मबाट चाहिँ यही चाहन्छु।
ल्याऊ यहाँ
अनि मेरो सानो ल स्यामीलाई thank you so much स्यामी भन्ने लाउ न मेरो सानो छोरो, ल उडी उडी चुप्पा आऊ छोरो, औ प्लिज उडी उडी चुप्पा।
ल्या यसो गर न, यसो गर न,
ल साथीहरू, मेरो छोरी स्पेसली मेरो छोरीको लागि यति धेरै गिफ्ट गर्दैछु, धेरै धेरै धन्यवाद, मन मुटुबाट धेरै धेरै धन्यवाद। ल ल मेरो सानो मुटु आऊ, ल उडी उडी चुप्पा।
उडी उडी चुप्पा गरिदिनु।
उई उई चुप्पा।
छ्यामी भने
छ्यामी, छ्यामीको नाम के हो छोरी?
मेरो कान्छी छोरी, मेरो कान्छी छोरी
छ्यामी चाहिँ कहाँबाट यो सामान पठाइदिनु भएको छोरी? कहाँबाट? छ्यामीको घर कहाँ छ?
जापानमा भन न।
जापानमा। ल सन्देश मामा, सन्जु छ्यामीलाई धेरै धेरै धन्यवाद। अनि I miss you भन न, मिस you so much भन न।
चिरञ्जीवी हुनु भन।
हेरेर भन्नु न गाइजहरूलाई प्लिज। मामु त रुनु भएको हेर्नु न,
मन मनमै भनिरहेको छु उसले।
मामुको छ्यामीले कति धेरै माया गर्नुभएको मामुको बहिनीले छोरीलाई हो, माया गर्नुभएको हो।
हो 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 कि होइन? छ्यामीले माया गरेको हो कि होइन? हो हो हो।
ल ल जाऊ तिमी, ल जाऊ।
त्यो फुरुक्क फुरुक्क परेर
यस्तै हो, यस्तै हो साथीहरू, क्यामेरा अन भइसकेपछि सोचेको कुराहरू पनि हराउँछ होइन। अब मेरो छोरी योभन्दा हिजो हिजो कति धेरै एक्साइटेड थियो क्या, अनि आज चाहिँ अब क्यामेरा अनमा चाहिँ मेरो छोरी पनि उँधो मुन्टै। अनि मैले पनि अब भन्दै गर्दा कुरा गर्दै गर्दा आँसु पनि आइहाल्यो। अनि अब योभन्दा मेरो भन्ने शब्द पनि छैन र मैले जानिनँ होइन।
पानी निकाल नानी फ्रिजबाट एउटा पानी,
अब बिचमा अब मैले कुनै पनि कुराहरूमा भुल, मेरो कुनै भुल त्रुटि भएमा माफी चाहन्छु।
ऊ त्यो सानो बोतल निकाल, सानो हो यताको गुड भेट्छ माथि फ्रिजमा।
अनि आजको भिडियो मम्मीहरूले लास्टै डिस्टर्ब गर्नुहुन्छ क्या।
ल ल्याऊ ल
अनि साथीहरू यति कपडा खोलिराख्दाखेरि सबै कपडा हेऱ्यौँ होइन। अनि के भयो भन्दाखेरि चाहिँ अब यो चक्लेट सक्लेट चाहिँ किन अब देख्दा पनि हुन्छ नि त, विदेशबाट त स्पेसली चक्लेट मानिन्छ नि त होइन चक्लेटहरू। अनि त चक्लेटहरू चाहिँ अब उसले पनि भन्यो मेरो सामान नअटेको कारण कति सामानहरू त मैले यहीँ छुट्याएको छु भनिसकेपछि मैले चक्लेट हाल्दिनँ भनेर भनिसकेको थियो क्या, उसले चक्लेट चाहिँ हाल्दिनँ भनेर भनिसकेको थियो। अनि त्यसो भन्दा भन्दा पनि अब यहाँनिर चक्लेट भएन भनेर हामीले निहुँ खोज्ने कुरो त भएन कि, यो सामान नअटेको कारणले चक्लेट आएन हामी माझ है। अनि चक्लेट भन्दा पनि मलाई त खुसी त मेरो छोरीले लुगा पाउँदा म यता र उता बोकेर हिँडेको छ मेरो छोरीले लुगा, मेरो छोरीले यति धेरै लुगा पाउँदा नि म त एकदम धेरै खुसी छु क्या। म त मलाई यहाँ के छ भनेर पनि म सोच्दा पनि सोचेको छुइनँ, तर मेरो छोरीको मैले भिडियोमा हेरिराख्दा चाहिँ अझै पनि उसको जामाहरू उता छुटेको छ कि, अनि त्यही भएर चाहिँ एउटा चाहिँ उतै जापानमै पनि छुटेको छ, ठुलो छ त्यो चाहिँ जामा।
आऊ यहाँ,
भिडियोमा देखाइरहेको थियो नि त बच्चाको चाहिँ। अनि कस्तो धेरै कति धेरै एक्साइटेड थिएँ क्या म, यो सामानहरू कहिले पाउँछु कहिले रिसिभ गर्नु भनेर चाहिँ म एकदम धेरै एक्साइटेड थिएँ होइन। अनि आज चाहिँ मैले पाएर पनि हजुरहरू माझ पनि के गरिसकिसकेँ, पस्किसकेँ, हजुरहरूलाई पनि मैले भिडियो मार्फत सेयर गरिसकेँ यसको मतलब। अनि त्यही हो। अनि अब चक्लेट नपाउँदाखेरि अनि अलिअलि चाहिँ कस्तो लाग्दो रहेछ भन्दाखेरि विदेशबाट आउँदा त हामीले स्पेसल त चक्लेटै मान्छौँ नि त। अनि त्यही भएर चाहिँ कता कता के भएको जस्तो पनि फिल पो भयो, तर केही छैन। यति अब सामान अब भाइ आउनु, उस भाइ आउन खोजेको थियो क्या योपालि, तर भाइको अलिकति अब आफ्नो कामहरू नमिलेको कारण अब भाइ आएन, उसको काम छ नेपाल आउनुपर्ने, ऊ आउन पाएन। ऊ आएको भए त सायदै उसले सबै नै लिएर आउँथ्यो होइन। अब ऊ आउन पाएन, अरू मान्छेले यति ल्याइदिनु भनेको धेरै ठुलो कुरो हो होइन। अनि त्यही भएर हामी माझ चक्लेट आएन साथीहरू। ल आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु साथीहरू, बाई बाई।
Bye bye.